झण्डै दुई तिहाईको सरकारमै यतिखेर असन्तुष्टि पैदा भएको छ। दुई तिहाईका लागि 2 सिट मात्रै कम रहेको जनमतसहित बनेको बालेन्द्र शाह नेतृत्वको सरकार अहिले जनतादेखि संसदसम्मै र आफ्नै पार्टीका सांसदले उठाएका प्रश्नले घेरिन थालेको छ। महँगी, कर, सुकुम्बासी व्यवस्थापन र खाना पकाउने ग्यासको अभाव जस्ता कैयौं विषयमा जनताको असन्तुष्टि बढिरहेका बेला सत्तारूढ दलकै सांसदहरूले समेत सरकारको कामप्रति असन्तुष्टि जनाउन थालेका छन्। यही अवस्थामा प्रधानमन्त्री बालेन्द्र शाहले कहिलेकाहीँ एक्लै लड्नुपर्छ भन्दै भावुक स्ट्याटस लेखेपछि अझै सरकारभित्रै खटपट बढेको हो कि भन्ने आशंका पनि थपिएको छ। झण्डै दुई तिहाईको बलियो जनमत पाएको सरकार गठन भएको केही समयमै किन एक्लो महसुस गर्ने अवस्थामा पुग्यो? आखिर सरकार र सत्तारूढ दलभित्र भइरहेको के हो? यो प्रश्न यतिखेर आम जनमानसमा उठिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरू प्रधानमन्त्री शाह र नेतृत्वको सरकारले गरेको काम चित्त बुझ्दो नभएको भन्दै दिगदारी प्रस्तुत गरिरहेका छन्। केही समय यता सदनबाटै सत्तारूढ सांसदहरूले प्रश्न सोध्न थालेका छन्। रासपा सांसद मनिष झाले सरकार सञ्चालनमा ढंग नपुगेको टिप्पणी गर्नुहुन्छ। प्रधानमन्त्री शाहलाई राज्यप्रतिको भरोसा र राष्ट्रप्रतिको आत्मविश्वास मूल मन्त्र मानेर अघि बढ्न आग्रह छ। झाले प्रधानमन्त्री र मन्त्रीहरूले नै लगाउने कालो चस्मा लक्षित गरी टिप्पणी पनि गर्नुभएको छ र उहाँले प्रधानमन्त्रीलाई कालो चस्मा खोल्न सुझाव दिनुभएको छ। सरकारको कामप्रति असन्तुष्टि जनाउनेमा रासपाका सांसद मनिष झा मात्रै हुनुहुन्न। सत्तारूढ दलकै अर्का सांसद रमेश परसाईले पनि जनताले भोगिरहेको दैनिक समस्यालाई लिएर सरकारमाथि प्रश्न उठाउनु भएको छ। खाना पकाउने ग्यासको अभावका कारण सर्वसाधारण घण्टौं लाइनमा बस्नुपर्ने अवस्था आएको भन्दै परसाईले दुई तिहाईको सरकार हुँदा समेत यस्तो अवस्था आउनु दुखद र लज्जास्पद भएको टिप्पणी गर्नुहुन्छ। उहाँले प्रधानमन्त्रीको सरकारी निवासमा समेत ग्यासको अभाव छ कि छैन भन्दै सरकारको प्राथमिकता र व्यवस्थापन क्षमतामाथि प्रश्न उठाउनुभयो। सरकारप्रति सत्तारूढ सांसदहरूकै असन्तुष्टि केवल सरकारको कार्यशैलीमा मात्र सीमित देखिँदैन, सरकारले अघि सारेका नीति र निर्णयमाथि समेत प्रश्न उठ्न थालेका छन्। रासपा सांसद टीका संग्रौलाले मृत्युपछि दाह संस्कारका क्रममा समेत कर तिर्नुपर्ने व्यवस्थाप्रति आपत्ति जनाउँदै यो सरकारको कर नीतिमाथि नै प्रश्न उठाउनु भएको छ। नागरिकले जीवनभर राज्यलाई कर तिर्ने तर मृत्युपछि अन्तिम संस्कारमा समेत करको भार खेप्नुपर्ने अवस्था आउनु राज्य नागरिक मैत्री नभएको टिप्पणी उहाँको छ। संग्रौलाको यो अभिव्यक्तिले सरकारभित्रबाटै नागरिकलाई प्रत्यक्ष असर पार्ने नीति र निर्णयप्रति पनि असन्तुष्टि बढ्दै गएको संकेत गर्छ। यसरी सरकारको काम कारवाहीप्रति सत्तारूढ सांसदहरूकै असन्तुष्टि बढ्दै जाँदा रासपाभित्र प्रधानमन्त्री र पार्टी नेतृत्वबीच समन्वयको प्रश्न समेत उठ्न थालेको देखिन्छ। आफ्नै सांसदहरूले टिप्पणी गर्न थालेपछि प्रधानमन्त्री बालेन्द्र शाहले एक्लै लड्नुपर्छ भन्दै व्यक्त गर्नुभएको अभिव्यक्तिले पनि सरकार सञ्चालनमा उहाँले भोगिरहेको चुनौती र सत्ताभित्रकै समन्वयको अवस्थामाथि पनि अर्को प्रश्न उठेको छ। प्रधानमन्त्रीको भनाइप्रति रासपाका सांसद शम्भु प्रसाद ढकालले भने जिन्दगीमा मान्छे लड्ने एक्लै नै हो भन्दै टिप्पणी गर्नुहुन्छ। यसरी प्रधानमन्त्रीको एक्लै लड्नुपर्छ भन्ने भनाइलाई प्रतिपक्षले सरकारभित्रको समन्वय अभाव र नेतृत्व क्षमतासँग जोडेर आलोचना पनि गरेको छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले भने प्रधानमन्त्रीको अभिव्यक्तिलाई सरकार सञ्चालनमा देखिएको कमजोरीसँग जोडेर आलोचना गरेको छ। कंग्रेस प्रवक्ता देवराज चालिसेले प्रधानमन्त्रीमा सरकारको नेतृत्व गर्ने अनुभवको कमी देखिएको भन्दै सरकारको गति मात्र नभई मति नै बिग्रिएको टिप्पणी गर्नुहुन्छ। समग्रमा प्रतिपक्षीले मात्र नभई सत्तारूढ रासपाकै सांसदहरूले सरकारको कार्यशैलीमाथि खुलेर प्रश्न उठाउन थालेको र प्रधानमन्त्री बालेन्द्र शाहको भावुक अभिव्यक्ति सार्वजनिक हुनुले सरकार र पार्टीभित्रको असन्तुष्टि सतहमै आएको संकेत देखा परेको छ।